अफकोर्स हामीले केही प्लेयरहरू चाहिँ पछि चुज गर्दाखेरि गुमाउनु पुग्यौँ, तर ठिकै छ। हामी चाहिँ हामीसँग जे छ त्यसमा काम गर्छौँ। धेरै पछि फेरि यस्तो माहौल आएको छ, सबै प्लेयरहरू एकदमै उत्साहित हुनुहुन्छ रङ्गशालामा खेल्नलाई। एज अ लिडर भन्दा पनि I think टिमको एउटा इम्पोर्टेन्ट रोल जुन जिम्मा दिनुभएको छ मलाई, त्यो चाहिँ म इन्जोय गरेर सबैजनालाई टिम समेटेर राम्रो रिजल्ट चाहिँ ल्याउन खोज्छु।
जस योपालि हामीले जस यो सोचेको हामीले प्लान गरेर आएको जस्तो चाहिँ भयो भनौँ न। अझै प्लेयरहरू आउन बाँकी छ, तर जस we are happy. Probably हामीले जस सोचेको जति जस्तै लिस्ट हाम्रो थियो होइन, जस्तै अप्सनहरू पनि थियो, जस हामीले बिट गरेकोहरूमा चाहिँ हामीले पायौँ। अब यो चाहिँ अब कोचको कुरा हो। लगभग हाम्रो नेपाली प्लेयरहरू त एकदम राम्रो राम्रै पर्नु भएको छ जस्तो लाग्छ। जस नेसनल टिममा सबैजना खेलिसकेकै छ जस्तो लाग्छ मेरो विचारमा। एक दुईजना चाहिँ बाहिरको प्लेयर हुनुहुन्छ, तर सबैजना राम्रो हुनुहुन्छ। अब यो सी क्याटेगोरी र फरेनर अझै आउनु बाँकी छ नि त, सो यो चाहिँ कोचको हात र क्लबमा अब गएर डिसाइड हुन्छ।
अब नयाँ क्लब अनि आफ्नो नयाँ रोललाई लिएर चाहिँ के भन्नुहुन्छ?
एउटै मात्र कुरा हो, च्याम्पियन हुने।
राम्रै छ टिम है, तैपनि सोचेअनुसार हामीले अक्सनमा चाहिँ दुई चारजना खेलाडीहरू चाहिँ पाएनौँ होइन, त्यसमा चाहिँ दुःख लागेको छ। तर ओभरअल चाहिँ टिम राम्रो छ हाम्रो होइन, त्यही अनुसार नै हामी टिम चाहिँ स्ट्रक्चर गर्छौँ, विदेशी खेलाडीहरू ल्याएर चाहिँ एउटा राम्रो कन्टेन्डेन्ट च्याम्पियनको लागि कन्टेन्डेन्ट चाहिँ गर्छौँ। अर्को समस्या चाहिँ के भइदियो भने आज सिको पनि भइदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो क्या, किनभने अलमोस्ट अब नेपाली खेलाडीहरू अक्सनमा पाएको अनुसार चाहिँ हामी त्यही अनुसार विदेशी खेलाडी चाहिँ गर्थ्यौँ। अब फेरि सीले अनिवार्यताले गर्दाखेरि चाहिँ विदेशी खेलाडी चाहिँ अब को ल्याउने भन्नेमा चाहिँ अझै कन्फ्युजन बनाइदियो क्या।
मोस्ट अफ the प्लेयरहरू चाहिँ हाम्रो प्लान अनुसारकै प्लेयरहरू पर्न सफल हुनुभएको छ होइन। सो ह्याप्पी। प्लान त अफकोर्स फेरि एनएसएल ट्रफी जित्ने नै हो, किनभने टिमको हाम्रो यो बनोट हेर्दाखेरि टिम जो जुन जुन परेको छ खेलाडीहरू त्यो हेर्दाखेरि चाहिँ हामी स्टिल यो सिजन पनि यो एनएसएलको कन्टेन्डरै हुन् जस्तो लाग्छ।
टिम राम्रै रह्यो, जे होस् हामीले चाहेको खेलाडीहरू थिए। अब बिचमा अलि नपाए नि ठिकै थियो, जे होस् लास्टमा हामीले ब्यालेन्स एउटा टिम चाहिँ बनायौँ भनौँ न।
अब सोचे जस्तो त पाउनु त राम्रै पाएँ, अब सबै भने जस्तो अब पाउनु पनि सक्दैन यस्तो अक्सनमा। अब सबै अब कति लकी उयसमै गएर कति प्लेयर हामीले गुमाउनु पर्यो, एक दुईवटा अब सोचे जस्तो पाएन। अब टार्गेट त अब त्यही हो, टाइटल जित्ने नै हो सबको त्यो इच्छा भनेको। अब सातवटा टिममा अब जुन सबको भनेको त्यही टाइटल जित्ने नै हो, हाम्रो पनि फर्स्ट अफ अल त्यही हो।
अक्सन चाहिँ अब जे होस् हामीले सोचेअनुसार एज अ प्लानै गयो। सुरु सुरुमा चाहिँ प्लेयर परेको थियो नि, तर जे होस् हामीले सोचेअनुसार चाहिँ 100% नभए पनि जे होस् 80-90% हाम्रो प्लान अनुसार गएको छ। जे होस् एकदम राम्रो भयो अक्सन पनि। अब टार्गेट चाहिँ अब एनएसएल छ, एनएसएल टार्गेट उठाउने नै छ।